यो कस्तो बन्धन।
यी भक्ते मेरो छोराहरूले मलाई दिएको उपहार। अब केही बाँकी रहेन, केही बाँकी रहेन।
दाजु नरुनुहोस्, समयले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ। हेर्नुहोस्, यो घर पनि तपाईँकै हो। जति बस्नुपर्छ तपाईँ यहाँ आनन्दले बस्नुहोस्। यो भाइ छ नि, यो भाइ तपाईँ चिन्ता नगर्नुहोस्।
कति दुःख गरेर हुर्काए, बढाए, पढाए, आज कहिले नबिर्सिने उपहार दिएर पठाए, त्यो पनि हाम्रो आफ्नै सन्तानहरूले।
भाउजू पिर नगर्नुहोस्, हरेक दुःखपछि सुख अवश्य आउँछ। यो छोराहरूको पनि के दोष?
दोष तिनीहरूको होइन भाइ, दोष हामीहरूको हो। उनीहरूले भनेको भरमा गाउँमा भएको श्री सम्पत्ति जग्गा जमिन बेचेर आयो। त्यही गाउँमा त्यो सम्पत्ति हुँदा कति खुसी थियौँ, कति आनन्दित थियौँ भन त भाइ। आज आएर नर्कको जिन्दगी बिताउनु परेको छ।
उमेर त यिनीहरूको छ, पैसा पनि कमाउन सक्ला, तर इज्जत कमाउन गाह्रो छ बाबु।
भाउजू हेर्नुहोस्, अब जे नहुनु थियो त्यो भइहाल्यो। विशाल पनि त तपाईँहरूकै सन्तान हो, तपाईँहरूले पिर गर्नु पर्दैन, यही घरमा बस्नु, हिँड्नुहोस् जाऊ।
एकछिन, यो कुनै धर्मशाला होइन, सजिलैसँग आउने अनि बस्ने।
बुहारी, के भनेकी तिमीले यो? उहाँ मेरो जेठो दाजु, उहाँ भाउजू, अनि उनीहरू।
बस, म चिन्छु यी अलक्षिणीहरूलाई। बस्ने भए ठुलो बुवा र ठुलो मम्मी मात्र बस्नुहुन्छ, तर केही दिनको लागि अरूलाई म राख्न सक्दिनँ।
जति सोचेका थियौँ हामीले त्योभन्दा निकै फरक पायौँ। जब दुःख पर्छ नि त्यति बेला आफन्त चिन्ने मौका पाइन्छ रे। हो रहेछ, बस्नु छैन यहाँ हामीलाई।
बाबा आमा हिँड्नुहोस्, हामी जाउँ।
बाबु कता जान्छौ भन त? कतिन्जेलकी वृद्ध भएका बा आमा लिएर भौतारिन्छौ, अहिलेलाई यहीँ छोड।
हजुर बा, हामी यहाँसम्म त आउन सक्यौँ भने अगाडि पनि जान सक्छौँ।
म बुझ्छु बाबु, मेरो पनि दाजु भाउजू हुन्, माया लाग्छ। कसैले तुच्छ वचन गर्यो भन्दैमा म जान दिन्न।
जहाँ कदर हुँदैन त्यहाँ बस्नु ठिक हुँदैन जस्तो लाग्छ बुवा। हाम्रो कारणले हजुरहरूलाई दुःख दिन चाहन्न।
दुःख दिन चाहँदैन भने किन आउनु पर्यो त?
भनिन्छ दुःख पर्दा आफ्नो मान्छेको सहारा लिन्छ रे, त्यही भएर मात्र हामीहरू यहाँ आएको, नत्र हाम्रो पनि जाने ठाउँ नभएको होइन।
फेरि पनि भन्दैछु, जसरी हुन्छ मलाई मेरो श्रीमानसँग भेटाइदिनु, नत्र राम्रो हुने छैन।
मैले एउटै कुरा बारम्बार भन्न परोस्, तँलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ।
उसो भए मेरो कुरा पनि सुन्नु गोविन्द, पछि फेरि मलाई केही भन्न पाउने छैन।
अब भन्न के बाँकी रह्यो र? उसै त म बर्बाद भइसकेको मान्छे, मलाई केही फरक पर्दैन।
फरक त मलाई पनि पर्दैन गोविन्द, तर अहिले आएर महसुस हुँदैछ कि तपाईँलाई साथ दिएर मैले ठुलो भुल गरेछु।
मैले त्यो बेला पनि भनेको थिएँ आफ्नो लोग्नेलाई सम्झा भनेर, तर तैँले मेरो एक सुनिनस्।
कसरी सम्झाउनु मैले? कसरी? तपाईँ पनि सम्झाउँछु भनेर आउनुभएको होइन, केही गर्न सक्नुभयो? सुन्यो उसले?
गतिलोको सन्तान भए पो सुन्छ त।
तपाईँ चाहिँ खुब गतिलो हुनुहुन्छ, पैसाको लागि अर्काको जिन्दगी बर्बाद पार्ने।
पैसाको लागि होइन, राम्रोको लागि गर्न खोजेको। यस्तो कुरा तँ जस्तो चरित्रहीन आइमाईले बुझ्दिनस्।
के रे? म चरित्रहीन आइमै रे?
हेलो, के रे? यस्तो कुरा तँ जस्तो चरित्रहीन आइमाईले बुझ्दिनस्।
म मेरो श्रीमानलाई जसरी पनि भेट्छु, जेसुकै होस्।
यदि दुखेको मन निको हुने औषधि पाउने भए पङ्क्ति भाइ, म आफूले आफैलाई बेचिदिन्थेँ होला। कता कता सुन्ने गर्थे, छोराहरूले बाबालाई घरबाट निकाल्थे, खान दिएनन् लाउन दिएनन् भनेर कुनै के के सुन्थे, तर मलाई विश्वास लाग्दैन थियो। आज स्वयं हामी बुढाबुढीले भोग्दैछौँ त्यो अवस्था।
भाइ, पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी मात्रै देखिन्छ। जिन्दगी र जीवन पनि त्यस्तै हो। बाहिरबाट अरूले हेर्दा सुन्दर देखिन्छ, मनभित्र लागेको चोट कसैले देख्दैन।
जसरी हामीलाई तिनीहरूले रुवाएका छन् नि, तिनीहरूका सन्तानले तिनीहरूलाई कहिले पनि यस्तो भोग्न नदियोस्।
ल, नानीले चिया ल्याइछन्, चिया खाउँ दाजु। यिनको नाम नन्दी।
के मान्यो?
यिनको घर चाहिँ दोलखातिर हो। विनाशकारी भूकम्पले बाउ आमा सानी बहिनीलाई नफर्किने बाटो लगिदियो। बिचारी हामी जस्तै अभागी छिन् पनि। यहाँ पढ्न भनेर बसेकी किताब कहिले हातमा परेन यिनको।
के गर्नु त हजुरबा, भाग्यमै खोट भएपछि।
अहिले नै हरेस खानु हुँदैन नानी, तिम्रो त सिंहो उमेर बाँकी छ। ए हामी बुढाबुढीलाई हेर त।
जाने ठाउँ कहीँ नभएपछि आफ्नै कर्मलाई दोष दिनु बाहेक अरू के गर्न सक्छु र हजुरबा?
नानी जाऊ माथि जाऊ, माथि निकै काम होला, अहिले थाहा पाइन् भने मार्छिन्।
हेर शशि, अहिले काममा निकै कम्पिटिसन चलिरहेको छ, मसँग हिँड, सहयोग हुन्छ अलिअलि।
मैले कस्तो सहयोग गर्नु पर्यो? माइतीबाट त्यत्रो पैसा त ल्याएर दिएँ त, फेरि कस्तो सहयोग चाहियो?
हो त्यसैले भन्दैछु, हामीले त्यत्रो लगानी गरेका छौँ, तिमी पनि मसँग हिँड्यौ भने अरू दिने पैसा सेभ त हुन्थ्यो नि।
मैले नै काम गर्नुपर्ने हो भने त्यत्रो लगानी किन गर्नु पर्यो?
लगानी गर्यो भन्दैमा काम नगर्ने भन्ने कुरा हुन्छ? झन् खटेर पो काम गर्नुपर्छ त, अनि पो फाइदा हुन्छ। यदि भोलि तलमाथि केही भयो भने न घरको न घाटको हुन्छ।
थकाइ बिसाउने चौतारी भए जस्तै मनको पीडा बिसाउने पनि चौतारी भइदिएको भए सायद त्यो चौतारी कहिले खाली हुँदैन थियो होला, चाहे त्यो गर्मी महिना होस् या जाडो। आमाले भनेको कुरा मैले राम्रोसँग सुनिदिएको भए र बुझिदिएको भए यस्तो दुःख भोग्नु पर्दैन थियो मैले आज।
मरिसकेपछि मात्र सबैले सोध्छन् कसरी मरेछ भनेर। जिउँदो हुँदासम्म कसैले सोध्दैन कि उसको जिन्दगी कसरी चलिरहेको थियो भनेर। अहिले हामीलाई त्यस्तै भइरहेको छ। बुहारी, हुन त तिमी हामी लगभग एउटै उमेरका हौँ। सायद भगवान्ले पनि हामीलाई सानै उमेरमा निकै कठिन परीक्षा लिइरहेका छन्।
कस्तो अभागी रहेछौँ हामी। भगवानले पनि कति पीडामाथि पीडा मात्रै दिन्छन्।
दुःख कुनै भगवान र कर्मले दिएको होइन, भगवानले त सधैँ साथ नै दिइराख्नु भएको छ। दुःख त आफ्नाले दिएका हुन्, एक एकलाई छोड्दिनँ म।
बाबु, यो बेला आवेगमा आएर होइन, होसले काम गर्नुपर्छ। पहिला कतै बस्ने ठाउँको व्यवस्था गरौँ अनि त्यसपछि के गर्नुपर्छ गरौँला।
अङ्कल, मेरो पीडालाई बुझ्नुहोस्। भर्खर बिहे गरेर ल्याएको श्रीमतीलाई म कहाँ लगेर राखौँ?
चिन्ता नगर बाबु, यहाँसम्म त आइपुग्यौँ भने अगाडि पनि केही न केही त भेटिहाल्छ नि।
अब हाम्रो कहीँ जाने ठाउँ छैन आन्टी। यो कस्तो बन्धन।
अब केही पिर लिनु पर्दैन। म मेरो बाउलाई आकाश पाताल जहाँबाट भए नि खोजेर ल्याउँछु।
होसमा आऊ जय, तिम्रो बाबालाई लिएर आएर के गर्छौ? उहाँहरूसँग भएको सबै चिज खरानी भइसक्यो। अब जे जस्तो भए पनि हामी आफैले दुःख अनि मेहनत गर्नुपर्छ।
दुःख त हामी यसै पनि भोगिरहेका छौँ नि, जाने ठाउँ पनि त हुनु पर्यो नि होइन?
अझै धेरै ठाउँहरू छन् गौरी, यो त केही पनि होइन।
किन होइन? हो, तिम्रो जिन्दगी त्यो साला गोविन्दले गर्दा बर्बाद भएको हो। तिम्रो मात्र होइन, मेरो पनि।
हाम्रो मात्रै जिन्दगी बर्बाद भएको होइन, उसको पनि बर्बाद नै भएको छ।
उसको के को बर्बाद हुनु? जिन्दगी त तिम्रो बर्बाद भएको छ। पैसा मात्रै भएर केही हुँदैन, परिवार पनि चाहिन्छ। तर
त्यसमा गोविन्दको गल्ती देख्दिनँ म, किनभने मेरै भाग्यमा खोट रहेछ। अनि त्यो नकसरीको
हो, यही त छ तिम्रो कमजोरी। त्यो गोविन्दले पैसा नलगएको भए भाउजूले दुःख भोग्नु पर्दैन थियो। त्यसले भाउजूलाई ब्ल्याकमेल गर्यो।
गर्यो त गर्यो, यसमा मैले के गर्न सक्छु र? के म पनि गोविन्दको श्रीमतीले बिगारौँ?
बुझ्यौ, तर अलि बढी बुझ्यौ। कुरो नजिक आएको छ। तिमीले र मैले यस्तो प्लान गर्नुपर्छ।
अह, यो मबाट सम्भव छैन। म बरु मर्न तयार छु, तर
मर्नभन्दा बौलाउन निको भन्छन् नि, विचार गर।
कति दुःख पर्दा पनि नबेचेको यो सिक्री तपाईँलाई दिँदैछु। अहिले यसैले काम चलाउन है।
के गर्नु र बाबु, मलाई पनि राख्न त मन थिएन। उताबाट दाइले पैसा नपठाएको धेरै भयो, घर खर्च चलाउनै गाह्रो भएपछि के गर्नु र?
केही छैन भाउजू, मेरो बाउआमाको लागि म जे पनि गर्न सक्छु, तर बिन्ती छ केही कुराको कमी नहोस्।
कुरा पैसामा अड्केको थियो बाबु, अब यो बेचेर बुवा आमालाई म हेरिहाल्छु नि। मेरो पनि बुवा आमा हुन् क्यारे,
अब केही दिन मात्र हो भाउजू, म छिटै नै बुवा आमालाई बन्दोबस्त गर्छु।
त्यो पनि हजुरको घर त हो नि, बस बेला बेलामा खर्च दिए पुग्छ।
तर भाउजू, मसँग त सम्पत्तिको नाममा यति मात्रै हो, अब मसँग केही पनि छैन।
छन् बाबु छन्, हजुरले चढेको गाडी छ, त्यो पनि मलाई दिए त 6 महिना बा आमालाई ढुक्क पाल्थेँ मैले।
सबै कुरा पैसा मात्रै कहाँ हुन्छ र भाउजू? हाम्रो सम्बन्ध त्यति मात्रै कहाँ हो र?
पैसा छ त दुनियाँ छ, पैसा छैन केही छैन।
म त साँच्चै अभागी रहेछु कि क्या हो। वृद्ध भएको बाबा आमालाई पनि केही गर्न सकिनँ।
अहिले नै हरेस खानु हुँदैन हजुर, जिन्दगी लामो छ, अझै कति कुराहरू भोग्न बाँकी नै छ। समयले साथ दियो भने बुबा आमालाई पनि हामी सँगै राखौँला।
खै समयले साथ देला जस्तो लाग्दैन मलाई, किनभने हाम्रो लागि कोही पनि रहेन।
जीवन रहे जिन्दगी रहन्छ। अहिले नै आत्तिनु पर्ने केही देख्दिनँ म। हामी सबैले कोसिस गर्नुपर्छ।
जिन्दगीमा कोसिस नगरेको कहाँ हो र बाबु? तर किन हो किन कतैबाट पनि केही गर्ने ठाउँ पाइँदैन रहेछ।
जिन्दगीलाई जति बुझ्यो त्यति नै कठिन हुँदो रहेछ। अब हामी कहाँ जाने हो यो विषयमा कुरा गरौँ।
धेरै पिर नलिनुहोस् हजुर, पिर मात्रै लिएर के गर्नुहुन्छ?
मैले कल्पनासम्म गरेको थिइनँ गोमा, छोराले यतिसम्म गर्छन् भनेर। न हाम्रो केही गर्ने हिम्मत छ, न कतै केही छ।
जिन्दगीको केही भर छैन भन्छन्। हो रहेछ दाइ, चिन्ता लिनु पर्दैन।
चिन्ता मात्रै लिएर के गर्नु बाबु? चिन्ता त मलाई तिनीहरूको लाग्छ। कान्छो छोरा बुहारी, नाति नातिनी बुहारी कहाँ गयो होला, के गर्यो होला, के खायो? भगवान।
अन्डा बनाइदिउँ हजुरलाई?
पर्दैन।
ओइ भट्टोनी, तेरो बाउको घर होइन यो, जे पाए त्यही गर्नलाई, यो मेरो घर हो।
अरू त सबै ठिक छ, तर यो बाउ भन्ने शब्द अलि बढी भयो कि? अनि अर्को कुरा, घर हाम्रो पनि थियो। जब यति बियर पिउँदैमा यसरी उफ्रिन पर्ने त देख्दिनँ म।
तेरो थियो मितिबाट बिहोर छोड, नत्र भने तँलाई म घोप्टाएर बाहिर निकालिदिन्छु।
म कसैको धम्कीबाट डराउने मान्छे होइन। मेरो जिन्दगी मेरो खुसी।
भनेको मान, फेरि रोडको बास होला।
पैसा भन्ने चिज अचम्मकै रहेछ। जसले कमाउँछ उसले शङ्का गर्छ, जसले गुमाउँछ उसले अनुभव गर्छ, अनि जसले देखाउँछ उसले सम्बन्ध गुमाउँछ। तैँले मेरो घर आउने आँट कसरी गरिस्? जुन बाटो आएको थिइस् त्यही बाटो फर्केर जा।
मबाट गल्ती भयो, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्।
गल्ती तँबाट भएको होइन, मबाट भएको। तँलाई विश्वास गरेर।
मूर्ख नबन प्रताप, सरला भाउजूलाई म आफै गएर लिएर आएको। अब सुन।
साउनी, एउटा पानी दिनु त। प्रिया।
हो तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन,
यो कस्तो बन्धन।
बढिदिन्छौ बरु सुख सबै, सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो